बङ्गलादेशमा हुने इन्टरनेसनल थिएटर फेस्टिभल अन्तर्राष्ट्रिय नाटक महोत्सवमा नेपाली नाटक नौगेडी मञ्चन हुने भएको छ। भूमिज थिएटरको आयोजनामा अक्टोबर 9 देखि 14 सम्म बङ्गलादेशको पञ्चगढमा हुने नाटक महोत्सवमा नेपाली नाटक नौगेडी प्रस्तुत हुन लागेको हो। आदि इत्यादिका अन्तर्राष्ट्रिय संयोजक डाक्टर अशोक थापाका अनुसार असोज 26 गते तदनुसार अक्टोबर 12 तारिकमा नाटक मञ्चन हुने समय तालिका आयोजकले दिएको छ। भारतको कोलकातामा केही महिना अघि आयोजित अन्तर्राष्ट्रिय नाटक महोत्सवमा सहभागी हुन आएका बङ्गलादेशका टोलीको सिफारिसमा अन्तर्राष्ट्रिय नाटक महोत्सवमा निमन्त्रणा गरिएको डाक्टर थापाले बताए।
नेपाली सांस्कृतिक नाटक पानीघट्ट लिएर कलकत्ता गएका थियौँ। त्यो नाटकले पनि लोप हुँदै गरेको ठाडो भाका लगायतका थुप्रै सांस्कृतिक कुराहरू उठाएको थियो। ती सांस्कृतिक कुराहरूलाई चाहिँ विशेष गरी बङ्गाली कम्युनिटीले एकदमै मन पराएको हुनाले र बङ्गलादेशबाट पनि त्यहाँ चाहिँ दर्शकहरू आएको सन्दर्भमा यस्तो खालको सांस्कृतिक नाटक नेपालमा बन्दो रहेछ भनेर उहाँहरूले एक खालको सर्ट एउटा सर्वे गरेर पानीघट्टाकै प्रभावस्वरूप यस्तै नाटक हामीलाई चाहिन्छ भनेर उहाँहरूले एप्रोच गर्नुभयो। एप्रोच गरिसकेपछि हामीले हामीसँग भएका चाहिँ छुवाछुतका मुद्दा, हामीसँग भएका कतिपय चेलीबेटी बेचबिखनका मुद्दा र हामीसँग भएका घाँसे गीतहरू पनि अब लगभग लगभग एउटा लोप हुने स्थितिमा पुगिसकेका सांस्कृतिक कुराहरूलाई उठाएर हामी लिएर जान्छौँ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ एप्रोच गरिसकेपछि, हामीले प्रस्ताव गरिसकेपछि, हामीले प्रपोजल पठाइसकेपछि उहाँहरूले ठिक छ, यो प्रकारको नाटक चाहिँ हाम्रो फेस्टिभलकै पनि एउटा राम्रो गहना हुन सक्छ भन्ने उहाँहरूको विश्वासले चाहिँ हामीले यो नाटक तयार गरेका छौँ। र हामीले आशा गरेका छौँ यो नाटकले लामो समयसम्म दर्शकमा पनि र चाहिँ हामी यो अभिनय गर्ने जुन एक्टरहरूमा पनि यसले लामो छाप छोड्नेछ भन्ने मलाई विश्वास लागेको छ। किन मैले यो भनिरहेको छु भन्दाखेरि हाम्रो यति धेरै सांस्कृतिक रूपमा धनी भएको देशमा हामीसँग सबै सांस्कृतिक चिजहरूलाई उत्खनन गर्ने हो भने हामीलाई वर्षौँ वर्ष पुग्ने नाटकहरू हामीसँग छन्। तर दुर्भाग्य के भइरहेको छ भन्दाखेरि हाम्रो रङ्गमञ्चहरूमा अलिकति युरोप अमेरिकातिर अन्ततिर बासी भइसकेका विषयवस्तुहरू हामी देखाइरहेका छौँ। त्यो देखाउन आवश्यक पनि छैन। त्यो हाम्रो सांस्कृतिक उत्खनन, हाम्रा सांस्कृतिक महत्त्वका चिजहरूलाई उत्खनन गर्ने हो भने हामीसँग पर्फर्मेन्स गर्न लाग्ने थुप्रै खालका चाहिँ चिजहरू हामीसँग छन् भन्ने म्यासेज पनि हामीले दिन खोजिरहेका छौँ। र हामीले के आशा, हामीले के विश्वास लिएका छौँ भन्दाखेरि हाम्रो सांस्कृतिक कुराहरू अर्को फरक भूगोलमा यसले चाहिँ सञ्चार गर्नेछ एउटा भने हामीसँग भएका चाहिँ सांस्कृतिक कुराहरूलाई चाहिँ हामीले चाहिँ सर्वव्यापी र यसको चाहिँ यो मूल्यवान चिज हो है भनेर चाहिँ हामीले हाम्रो कम्युनिटीमा पनि यसले चाहिँ एउटा एक प्रकारको चेतना सञ्चारित गर्नेछ भन्ने कुरा चाहिँ हाम्रो यो समूहले चाहिँ आशा, विश्वास र भरोसा लिएको छ।
नेपाली नाटकको प्रतिनिधित्व गर्दै आदि इत्यादिको ब्यानरमा नौगेडी मञ्चन हुनेछ। यस नाटकको लेखन तथा निर्देशन पुरु लम्सालले गरेका छन्। उनका अनुसार नाटक मञ्चनका लागि सबै तयारी अन्तिम चरणमा पुगेको छ। निर्देशक लम्सालका अनुसार नौगेडी पहिलो पटक बङ्गलादेशमा प्रदर्शन हुन लागेको छ।
रियलिस्टिक बेस छ, त्यो कुराहरू ल्याउनलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ अहिले पछिल्लो समय, किन हामीलाई विशेष गरी सेटमा समस्या भइरहेको छ। सेट हामीले त्यो किसिमले बनाउन सकिरहेका छैनौँ। अब त्यहाँ चाहिँ अलिकति बङ्गलादेशमा चाहिँ अब हामीलाई सबै चिजहरूको पनि उपलब्ध हुन्छ होला, हामी त्यो गर्नेछौँ। एकदमै एक्साइटेड पनि छु, एकदमै खुसी पनि लागिरहेको छ। विशेष गरी मैले रङ्गमञ्चमा पछिल्लो समय उठाउँदै गरेको एउटा मुद्दा चाहिँ रङ्गमञ्चमा हाम्रो संस्कृति अथवा हाम्रो सांस्कृतिक पाटोहरू, यसले पनि त्यो एउटा काठे भाका, विशेष गरी यो काठमाडौँभन्दा बाहिर मकवानपुर, चितवन, तपाईँको त्यसपछि धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, रामेछाप यो एरियातिर गाउने एउटा घाँसे भाका छ। यो नाटकले चाहिँ त्यो घाँसे भाकालाई पनि उठान गरेको छ। त्यो भएर अलिकति सांस्कृतिक कुराहरू छ। आशा छ विदेशीहरूलाई चाहिँ यो चिज, किनभने हाम्रो मात्रै चिज हो, यो हामीसँग मात्रै छ, न यो चाहिँ कुनै अमेरिकाको सोसाइटीमा यो चिज छ होइन, न चाहिँ कुनै फ्रान्सको सोसाइटीमा छ, न युके, न कुनै देशमा पनि यो खालको कल्चर छैन र हामीसँग भएको कल्चर हामीले बाहिर लिएर जाँदैछौँ। त्यसले पनि आशा छ विदेशीहरूलाई यो चिज नयाँ लाग्छ।
नौगेडीमा जयराज तिमल्सिना, रिता थापा, आइपी आचार्य, सुशील सिंह ठकुरी, पवित्रा खड्का, मन्जु गिरी, अनन्त प्रकाश श्रेष्ठ, विमला अधिकारी देवकोटा, निर्मला खड्का, जेबी डिसी, भीष्म जोशी, केदार बोहरा लगायतले अभिनय गरेका छन्।
पुरु लम्सालसँग अर्कै एउटा नाटकको लागि म आफू खेल्न भनेर पुरु लम्साललाई भेट्न गएको थिएँ। अनि त्यो नाटक पनि गर्ने कुरा त भइहाल्यो। अनि उसले मलाई एक दिन बोलाएर के भन्यो भने, सुशील म एउटा नाटक गरिरहेको छु, तिमी नाटक खेल्छौ भनेर उसले भन्यो। किन मलाई नाटक एकदम रुचि लाग्छ, म धेरै समय नाटक छोडेर बसेको मान्छे, म पहिला प्ले गरेको हो नाटकहरू, म आफू पनि डाइरेक्सन गर्थेँ, अलिअलि खेल्थेँ पनि। अनि मैले के सोचिरहेको थिएँ भने मलाई सानो सानो भूमिका होला भन्ने सोचिरहेको थिएँ। अनि फेरि उसले दोस्रोचोटि बोलायो, तिमी यो नाटकको चाहिँ मेन क्यारेक्टर हो भनेर उसले मलाई भन्यो। म तर्सेँ त्यतिखेर, किनभने लामो समय ग्याप भइसकेको थियो। जब उसले मलाई कथाको प्लट सुनायो, नाटकको प्लट सुनायो, अनि यो प्लट सुनिसके पछाडि चाहिँ म कतै न कतैबाट यो नाटकमा चाहिँ म मेरो आफ्नै कथा जस्तो लाग्यो। किनभने यद्यपि म त्यो दलितको छोरो त होइन, तर यो नाटक सुनिसके पछाडि मैले आफ्नो गाउँको दलित दाजुहरूलाई सम्झेँ। किनभने म यो जुन यसमा चाहिँ जुन गीतहरू हालिएको छ, म त्यही ठाउँको मान्छे हो, म नुवाकोटको मान्छे र दुप्चेश्वर महादेव मेरो घरबाट नजिकै पर्छ, 1-1.5 घन्टामा चाहिँ त्यहाँ पुगिन्छ। अनि घाँसे गीत जो यो उसमा चाहिँ हालिएको छ यो नाटकमा, त्यो घाँसे गीत चाहिँ हामीले धेरै त सुन्न पाएनौँ, तर हामीभन्दा अघिल्लो पुस्ताहरूले चाहिँ गाएको हामीले सुन्छौँ। र केही त्यो गीतहरू सुन्यो भने हाम्रो बाहरू आमाहरू अथवा गाउँका अरू मान्छेहरू मजाले गालामा हात लाएर गजबले सुन्नुहुन्छ। हामीले चाहिँ उहाँले जस्तै सुन्न पाएनौँ यो गीत, तर कतै न कतै त्यो गीत चाहिँ, त्यो संस्कृति चाहिँ मेरो रगतमा रहेछ र छ जस्तो लाग्छ मलाई। र पुरुले यो नाटक खेल्न जुन प्रस्ताव गर्यो, सुरुमा त अलिअलि डर लागेको थियो, तर जब रिहर्सल गर्दै गयो मलाई चाहिँ हाम्रै गाउँतिर मेरै घरतिर हिँडिरहेको जस्तो फिल हुन्छ। र दुप्चेश्वर नजिकै भएको हुनाले म त्यहीँ गइरहेको अनुभूति हुन्छ र त्यहीँको जुन चेलीबेटी बेचबिखन हुने जुन समस्या छ त्यो पनि हाम्रो घरभन्दा गाउँभन्दा अलिक माथितिर गाउँहरू हो जहाँ धेरै चेलीबेटीहरू बेचबिखन हुन्छन्। आजभन्दा 8-10 वर्ष अगाडि त अझतिर त्यो व्यापकै थियो, अहिले त अलिक कम भएको छ। यो सांस्कृतिक चिजलाई चाहिँ, यो संस्कृतिलाई चाहिँ जो मेरो गाउँको हो, मेरो ठाउँको हो र समग्र यो नेपालको एक ठाउँको संस्कृतिलाई लिएर बङ्गलादेश जान पाउँदाखेरि म चाहिँ एकदम खुसी छु।
नमस्कार, म चाहिँ रिता थापा, थिएटरमै काम गर्ने। अनि म चाहिँ यो नाटकमा मनमायाको भूमिकामा छु। मनमाया चाहिँ यस्तो क्यारेक्टर एउटा गृहिणी हो। नाटकमा तिनवटा पाटो उठाइए पनि म मनमायालाई चाहिँ एउटा नौगेडी हुन्छ नि, त्यसमा मात्रै इन्टेन्सन उसको चाहिँ त्यो कतिखेर ल्याइदिन्छ, के गर्छ, प्लस र उसलाई चाहिँ एउटा बच्चा चाहिएको होइन, त्यसमै सीमित छ मेरो क्यारेक्टर चाहिँ। अरू कुरा सुशील सरले भने जस्तै हो। म चाहिँ च्यान्टेको श्रीमतीको भूमिका पनि भइहालेँ मनमाया भनेपछि। अनि प्लस अब पुरुष सरले अब यहाँसम्म यो प्लेटफर्म दिनुभयो अनि सहयात्री पनि हो, हामी सँगसँगै काम गर्थ्यौँ। मैले पनि 2 वर्षको ग्यापमै काम गरेको हो। एकदमै खुसी लागिरहेछ अनि रिब्याक हुन पाउँदा र प्लस सबैजना टिमहरू एकदमै रमाइलो खालको हुनुहुन्छ, मजा लागिरहेछ। अनि त्योभन्दा नि अर्को कुरा चाहिँ फर्स्ट नेपालबाट हामी बङ्गलादेश जाँदैछौँ, जुन पार्टिसिपेट हुनलाई एकदमै खुसी छौँ अनि एक्साइटेड पनि त्यत्तिकै छौँ।
नौगेडी टिममा चाहिँ मैले एउटा अलि धनी महिलाको, धनी र गाउँको मुखिनी भनौँ होइन, त्यस्तो रोल निभाइरहेको छु। र म अहिले यो नयाँ अनुभव हो, म पहिलोपल्ट रङ्गमञ्चमा अभिनय गर्दैछु र पुरु सरले मलाई मौका दिनुभयो, एकदमै खुसी लागेको छ। र यहाँनिर पहिला पनि काम गरिसकेको सबै हाम्रो कलाकारहरूसँग काम गर्न पाउँदा एकदमै खुसी लागेको छ, धेरै कुराहरू सिक्न पाएको छु।
मेरो नाम चाहिँ पवित्रा खड्का हो। म शिल्पीमा 5 वर्षदेखि शिल्पीभित्रै काम गर्छु र शिल्पीकै आर्टिस्ट हो अहिलेसम्म पनि। अनि यो आदि इत्यादि टिम र पुरु दाईसँग म फर्स्ट टाइम नाटक गर्दैछु शिल्पीभन्दा बाहिरको। अनि पुरु दाईले जसरी काम गर्नुहुन्थ्यो, जसरी लेख्नुहुन्थ्यो, उहाँहरूको नाटकहरू लेखहरू पढ्दा मलाई मन पर्थ्यो। उहाँले कल्चरल कुराहरूलाई जुन गाउँको अब पूर्व पश्चिम जति पनि हाम्रो कल्चर छ त्यसलाई उठाएर नाटक लेख्नुहुन्थ्यो। अनि मलाई दाईसँग काम गर्ने इच्छा पहिलादेखि नै थियो। अनि जब मलाई पुरु दाईको यो नौगेडी भन्ने नाटक यस्तो हुँदैछ, बङ्गलादेश जाँदैछ भनेर जुन कुरामा मसँग आइपुग्दाखेरि मलाई एकदम धेरै खुसी लाग्यो र मैले दाईसँग काम गर्न पाएँ। या जुन यो आदि इत्यादि जति पनि टिम छ हाम्रो नाटकको, उहाँहरूसँगैसँग फर्स्ट टाइम जुडेर काम गर्न पाएँ। एकदम खुसी लागिरहेको छ मलाई। म जुन शिल्पीभित्रको आर्टिस्टसँग गर्दाको फिल, उनी बाहिरको आर्टिस्टसँग गर्दाको फिल, त्यो जे होस् रमाइलो लागिरहेछ।
म चाहिँ जेबिडिसी 50को दशकको रङ्गकर्मी, पुरु र म लगभग लगभग समकक्षी नै हौँ। पुरुसँग मैले फर्स्ट टाइम काम गर्दैछु, चिनेको धेरै भए पनि, र आदि इत्यादि टिमसँग पनि फर्स्ट टाइम नै छ। म स्पेसल्ली थिएटर गरिरहँदाखेरि अलिकति फरक कामहरू गरौँ भन्ने रुचाउने मान्छे, अनि म एउटा नाटकमै बिजी थिएँ। पुरुले मलाई यो नाटकमा अफर गर्दाखेरि यस्तो यस्तो क्यारेक्टर छ गर्छौ भने, अनि हेरौँ अब मेरो टेक्निकल समस्या बाहिर जाने, मैले अहिलेसम्म पासपोर्ट बनाएको थिएन, अनि मसँग पासपोर्ट छैन त पुरो भने होइन टाइम छ बनाउन मिल्छ, if you are interested do भन्ने हिसाबको कुरा आइसकेपछि मैले स्क्रिप्ट पढेँ। पढिसकेपछि मलाई कता कता छोयो। अघि मैले अशोकजीले तपाईँकै मिडियामा कुरा गरिरहेको पनि सुनिरहेको थिएँ, जस्तो उहाँले भन्नुभयो हामी अहिले युरोप अमेरिका अथवा त्यो टाइपका नाटकहरू एडेप्टेड नाटक मैले पनि गरेँ, केही धेरै नाटकहरू गरेँ, तर पछिल्लो समयमा हामीले ती नाटकहरूमा मात्रै हामीले आफूले पर्फर्म गर्ने अथवा उनीहरूको कला संस्कृतिमा मात्रै रम्ने कि साँच्चीकै हामीमा हराउँदै गएका अथवा हाम्रो कला संस्कृतिलाई पर्फर्मेन्स अथवा थिएटर माध्यम, सिनेमा मार्फत जहाँबाट हुन्छ कला साहित्यको माध्यम बाहिर ल्याउने भन्ने कुराहरू एकदम खट्किरहेको अवस्थामा नौगेडीको स्क्रिप्ट सुनिसके पछाडि कता कता साँच्चीकै धेरै चिजहरू जोडिएको छ। कल्चर छ, संस्कृति छ, एउटा नुवाकोटको पेरिफेरी त्यो दुप्चेश्वरको मेलाको पेरिफेरीको कुराहरू आएको छ, छुवाछुतको कुरा आएको छ, पोलिटिकल सटारिक कुराहरू आएको छ। यी विविध कुराहरूले गर्दा मलाई छोयो। यसमा क्यारेक्टर त मेरो त्यति त्यस्तो टाइपको पनि होइन, एउटा पोजिटिभ क्यारेक्टर हो जसले समाज परिवर्तनको लागि हिँडिरहेको छ। सानो भूमिकामा देखिएको छु।
नमस्कार, म केदार बोहरा, म लमजुङबाट। अहिले यो आदि इत्यादिले गर्न लागेको नाटक नौगेडीमा म चाहिँ एउटा डमरुको रोलमा छु। डमरु भन्नाले जस्तो एउटा गाउँमा अल्लारे जिम्मेवारी छ तर जिम्मेवारी वहन नगर्ने एउटा अल्लारे ठिटोको गाउँले ठिटोको रूपमा मैले अभिनय गरिरहेको छु। र लमजुङमा पनि म आफै पनि एउटा हाम्रो मञ्जरी नाट्य समूह भन्ने समूह छ र विगत हामी 2 वर्षदेखि चाहिँ हामी लमजुङमा पनि थिएटरको स्वरूपमा हामी काम गरिरहेका छौँ। र म पनि बिचमा लगभग 57-58 सालदेखि नाटकमा काम गरिरहेको, बिचमा अब यस्तै यो नाटक भनेर छोडेको, तर ब्याकअप फेरि अहिले पुरु लम्सालसँग भेट भएर उहाँले चिमाटेर फेरि उठेर हामी फेरि सुरु गरेका छौँ। र गएको साल हामीले मञ्जरी नाट्य समूह र आदि इत्यादिको संयुक्त प्रयासबाट हामीले पानीघट्टालाई कलकत्तासम्म पुर्यायौँ। कलकत्तामा हामीले पनि नेपाली कल्चरलाई त्यहाँ प्रदर्शन गऱ्यौँ र त्यहाँ कलकत्ता र नेपालमा कल्चरहरू कस्ता छन् भन्ने कुराहरू आदान प्रदान भयो। नाटकको माध्यमबाट धेरै कुरा सिकियो र अहिले फेरि म यो नौगेडीसँग जोडिएर फेरि बङ्गलादेश जाँदैछु र हाम्रो टिम जाँदैछ। र मलाई के लागिरहेको छ भने अब मोफसलमा थिएटरमा काम गर्दाखेरि र यो अब काठमाडौँ भ्यालीभित्र रहेर काम गर्दाखेरिको अनुभव अहिले मलाई भोगिरहेको छु। पहिला 57-58 सालमा काम गर्दा अलिक फरक थियो र अहिलेको केसमा हेर्दा धेरै सम्पन्न अथवा पूर्वाधारहरू धेरै बनेको मैले पाएको छु। काम गर्न सजिलो भएको छ, इक्विपमेन्टहरू छन् जसले गर्दाखेरि चाहिएको चिज बनाउन सजिलो छ काठमाडौँको केसमा हेर्दाखेरि भने। यही कुरालाई हामीले मोफसलमा जस्तो लमजुङको कुरा त लमजुङमा देखाउनु पर्दाखेरि स्रोत साधनहरू एकदम सीमित छन्। ती चिजलाई हामीले देखाउनको लागि धेरै एउटा हुन्छ नि गाह्रो अवस्थामा हामीले काम गर्नुपर्ने हुन्छ। र एउटा हामीले कल्चरमा त्यो ठाउँको कस्तो बेस हो र जति सहज रूपबाट काठमाडौँमा नाटकलाई रुचाउँछन् पचाउँछन् त्यो रूपबाट पचाउने दर्शकहरू श्रोताहरू कम हुन्छन्। त्यो रूपले हामीले काम गर्न धेरै च्यालेन्ज छ। त्यो च्यालेन्जका बावजुद पनि हामी मञ्जरी नाट्य समूहले काम गरिरहेका छौँ। र मलाई अहिले यहाँ लामो समयपछि फेरि फर्केर आदि इत्यादिसँग यो नयाँ पुरानो सबै साथीहरूसँग काम गर्दा धेरै कुरा सिक्ने अवसर पाएको छु। विशेषतः पूर्व लम्सालसँग सँगै बस्दाखेरि धेरै कुरा सिक्न पाएको छु, सबै साथीहरूसँग सिक्न पाएको छु। जुन कुरा अब मैले जानेको कुराहरू जति जाने त्यति ठाउँमा छँदैछ, नयाँ जानेको कुराहरूलाई फेरि अब लमजुङमा लगाएर मञ्जरी नाट्य समूहमा फेरि प्रयोग गर्नेछु।
नौगेडी नुवाकोटको प्रसिद्ध दुप्सेश्वर जात्रा र घ्याङफेदीको परिवेशमा रचिएको नाटक रहेको निर्देशक एवं लेखक लम्सालले जानकारी दिए। उनका अनुसार यसले विद्यमान छुवाछुत र चेलीबेटी बेचबिखनको समस्यालाई उजागर गर्न खोजिएको छ।
विशेष गरी यो नुवाकोट जिल्लाको घ्याङफेदी दुप्चेश्वर महादेव भन्ने त्यहाँ एउटा प्रसिद्ध मन्दिर छ। त्यही मन्दिरको पेरिफेरीलाई परिवेशलाई चाहिँ बेस मानेर लेखिएको नाटक हो। यसले चाहिँ तिनवटा मुद्दाहरू उठाउन खोजेको छ। विशेष गरी एउटा नुवाकोटको घ्याङफेदी, रालुका, दुप्चे यो एरिया चाहिँ चेलीबेटी बेचबिखनको लागि एकदमै चेलीबेटी बेचबिखनको प्रभावित ठाउँ भनेर पनि चिनिन्छ। हामी चेलीबेटी बेचबिखनको कुरा बेचिन हुँदैन भन्ने कुराहरू चाहिँ उठाइरहेछौँ, तर बेचिएर समाजमा फर्केर आइसकेको एउटा महिलाले समाजमा स्थापित हुनलाई चाहिँ कस्तो खालको अवस्थाको सामना गर्नुपर्छ र हामीले कहिले पनि सोच्दैनौँ त्यो वेश्यालयमा बेचिएर आइसकेको महिला चाहिँ समाजमा पुनर्स्थापना गर्नको लागि चाहिँ हामीले पनि भूमिका खेल्न सक्छौँ, तर हामीले कहिले पनि त्यो कुराहरू चाहिँ खोजिरहेका हुँदैनौँ। यो नाटकले एउटा त्यो कुरा उठाउन खोजेको छ भने हामी समाज बदलियो भन्छौँ, हामी बदलियौँ भन्छौँ, तर समाजमा छुवाछुत अझै पनि बाँकी छ। हामी धेरै समाचारहरूमा पनि देखिरहेछौँ। त्यो एउटा विषयवस्तु यसले उठाउन खोजेको छ भने पछिल्लो समय राजनीतिमा एक किसिमको त्यो आम जनताहरूले बुझ्ने राजनीति छ नि, जुन चाहिँ गाउँमा वर्षौँदेखि काम गरेर बसिरहेको मान्छे चाहिँ कहिले टिकटै पाउँदैन, टिकट पाए पनि उसले चुनाव जित्दैन। अनि त्यो 2-3 चुनाव आउनुभन्दा 1-1.5 महिना अगाडि गाउँमा गएर चाहिँ पैसा बाँडेर अथवा रक्सी खुवाएर अथवा भतेर लगाएर चाहिँ राजनीति गर्नेहरूले चाहिँ चुनाव जितिरहेका कुराहरू छन्। विशेष गरी हामीले यो राजनीति, समाजको एउटा छुवाछुत र त्यही समाजको अर्को एउटा पाटो बेचबिखान र पुनर्स्थापना, यो तिनवटा मुद्दा चाहिँ नौगेडीले उठाउन खोजेको छ।
महोत्सवमा नेपालसँगै भारत, बङ्गलादेश, भुटान लगायत विभिन्न देशका नाटक मञ्चन हुने आयोजकले जनाएको छ। गत फागुनमा पनि कोलकातामा आयोजित महोत्सवमा आदि इत्यादि र मञ्जरी नाट्य समूह लमजुङले पुरु लम्सालकै लेखन र निर्देशनमा बनेको नाटक पानीघट्ट समेत मञ्चन गरिसकेका छन्।